जोइन गरेँ, काम गरेँ। त्यहाँ युजली चलन थियो, भेरीको बाहिर क्लिनिक हुन्थ्यो है। केही साल काम गरेपछि पछि फेरि भेरीको उतातिर बाँसकोटा मार्केटमा क्लिनिक थियो, त्यहाँबाट मैले क्लिनिक सारेर यता पछाडि चारबानी रोडमा ल्याएँ। त्यो बेला क्लिनिक सार्दा मान्छेहरूले भन्यो, त्यो बेला एकदमै कम डक्टर हुनुहुन्थ्यो, त्यति उ थिएन, किन डक्टर यो त्यहाँ हस्पिटल गेट छोडेर, भेरीको गेटको क्लिनिक छोडेर यता पछाडि कुनामा चारबानी रोडमा क्लिनिक राख्नु भएको छ, यतै ठाउँ पायो। त्यो टर्निङ पोइन्ट हो अगर म भनौँ। त्यो मैले क्लिनिक पछाडि त्यो बेला यता चारबानी रोडमा नसारेको भए यो हस्पिटल बनाउन सक्दैन थियो।
कति सालको कुरा गर्छ?
एक्ज्याक्ट कति होला?
यो 2002तिर होला।
कति हो त्यो बेला चाहिँ मैले उता क्लिनिक सारेँ। त्यसपछि मैले 4 बेडदेखि सुरु गरेँ, फेरि 15 बेड, फेरि 25 बेड, तब गएर फेरि यो यताको एउटा घर बिकिरहेको थियो अगाडि। त्यो बेला 10 के 1 कट्ठा 5 धुर थियो, त्यो अगाडिको पुरानो घर थियो, त्यो घर किने, त्यहाँ एक हाम्रो क्लिनिक सानो। त्यो पछि पछाडि भट्टजीको मतलब पछाडिको कसैको 4 कट्ठा जग्गा घर थियो, उहाँले बेच्नुभयो, त्यो सानो मिलेको थियो, त्यो किन्यौँ। त्यसपछि यो कन्सेप्ट आयो कि अब हस्पिटल बनाउँ भनेर। त्यो डाक्टर साहब नमान्ने, त्यो 5 तला बनाउनै पर्छ भनेर मलाई प्रेस गर्ने डाक्टर यादव 5 तला त्यो राख भनेर। ठिक छ, पहिले हामीले फेरि 3 तला बनायौँ, 1 तला, फेरि 2 तला, यसरी ग्रेजुअली थप्दै गयो। जग्गा 50 बेड हो और माथि 2 फ्लोरमा नर्सिङ क्याम्पस छ, 3 फ्लोरमा hospital और quarter, doctors quarter, hospital, प्रशासन हो। जग्गा 9 कट्ठा जग्गा छ, 9-10 कट्ठा, 10 कट्ठा जग्गा। एक्ज्याक्ट नम्बर त थाहा छ, नम्बर
Around 50,000 patients
Per year.
50,000 कसरी, 50,000 छैन होला। यो जस्तो हामीले एक दिनमा त पाँच त्यहाँ 1500 होइन, एक महिनामा गरेर 1500, 15,000, जस्तो 60 बिरामीको भनौँ न 40
अर्थोपेडिक ओपिडीबाट चाहिँ अर्थोपेडिक ओपिडीबाट चाहिँ 20,000 जना जान्छन् पेसेन्ट।
मेरो ओपिडीबाट 20,000 जति सालमा।
जानु पर्थ्यो।
अब हाम्रो क्लिनिकहरू थियो, पहिले हामी क्लिनिकमा बिरामी हेर्थ्यौँ, अपरेसनहरू गर्ने मेडिकल कलेजमा गर्थ्यौँ, बाहिर जान्थ्यौँ, काठमाडौँ, इन्डिया जान्थ्यौँ।
जस इन्डिया जाने पेसेन्टहरूलाई हामी रोक्न सफल भइरहेछौँ।
त्यसमा त
इन्डियाबाट पनि आउँछन् भन्दै हुनुहुन्थ्यो अघि।
आउँछ, यो बहराइचदेखि यताको यो भेगको थुप्रैजना आउँछ, यो यहाँ जचाउनलाई पनि अपरेसन गर्नलाई पनि।